नमस्ते, आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री दीपकराज जोशीज्यू, उहाँ टुरिज्म बोर्डको सिइओ हुनुहुन्छ। दीपकजी नमस्ते, Welcome to the show.
नमस्ते। हस्, thank you.
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
सर्वप्रथम यहाँलाई नयाँ वर्षको शुभकामना र यो जुन नयाँ जिम्मेवारी पनि लिनुभयो यहाँले भर्खरै 3-4 महिना भएको छ यहाँको सफलताको लागि हामी कामना गर्छौँ।
हजुर।
यो नयाँ जिम्मेवारी तपाईँको त 4 महिना भयो, तर यो एरियामा यहाँ 15-16 वर्षदेखि हुनुहुन्छ, टुरिज्म बोर्डलाई यहाँले नजिकबाटै हेर्नु भएको छ।
हस्, धन्यवाद। हजुर। हजुर।
सो यसलाई कसरी लिनुभएको छ, यो रेस्पोन्सिबिलिटीलाई यहाँले कसरी फिल गर्नुभएको छ?
यसलाई त अब मैले जिम्मेवारीकै हिसाबले लगाएको छु होइन। फेरि परिस्थिति कस्तो थियो भने मैले जोइन गर्दा र अहिले पनि टुरिज्म भूकम्पपछि र त्यस खालको एक खालको नाकाबन्दीपछि एकदमै शिथिल अवस्थामा रहेको होइन। सम्भवतः हामीले भन्ने पनि गरेका छौँ सन् 2015 नेपालको टुरिज्म इतिहासमा चाहिँ एक खालले सबैभन्दा दुःखद वर्षका रूपमा नेपालका टुरिज्म सरकारवालाहरूले भोग्नु पर्यो। त्यो हिसाबले समय चाहिँ फेभरेबल समय हुँदै होइन होइन।
हजुर,
चुनौती धेरै छन्, सीमितता धेरै छन्, तर मैले त्यसैलाई फेरि एक खालको मोटिभेसन फ्याक्टरका रूपमा पनि लगाएको छु।
डेफिनेटली।
किनभने यही बेला हो अझ बढीभन्दा बढी काम गर्नुपर्ने, सिन्सियरली काम गर्नुपर्ने र केही चेन्ज देखाउन सकिने अवसर पनि हो।
हजुर,
त्यो हिसाबले चाहिँ मैले एक खालको मिक्स हिसाबले लगाएको छु यसलाई।
डेफिनेटली यो त अब यहाँको टिम एफोर्ट हो। यहाँले जुन यङ एनर्जेटिक टिमलाई यहाँ लिड गर्नु भएको छ, जुन भिजन छ त्यो त डेफिनेटली त्यसको रिजल्ट त फुलफिल भइहाल्छ।
हजुर।
दीपकजी, म पोइन्टमै आउन चाहन्छु। जस्तो यहाँले भर्खरै सरकारले पनि घोषणा गरेको छ नेपालको घुमफिर वर्ष यो वर्ष भनेर होइन।
हजुर।
अब नेपाली नाकाबन्दीबाट भूकम्पबाट आहत भएको बेलामा देश दर्शनका अवस्थाहरू, देश दर्शनका कुराहरूका जुन कुराहरू छन् होइन, यो घुमफिर वर्षको कन्सेप्ट, यो जुन चिजहरू छन्, यो नेपाल वर्ष भ्रमण वर्षको कतिको जोडिएर आएको हो र यो कस्तो हो यो?
हजुर। यसमा दुई तिनवटा छ भनेपछि हाम्रो घुमफिर वर्ष आउनुको एउटा पृष्ठभूमि के हो भने, एउटा त हामीले यो आन्तरिक पर्यटन बलियो नभइकन बाह्य पर्यटन चाहिँ दिगो हुन अलिक गाह्रो हुने रहेछ। हामीले धेरै ठाउँमा हेऱ्यौँ, अलि विकसित डेस्टिनेसनहरूमा इन्डिया चाइनाकै कुरा पनि गऱ्यौँ भने डोमेस्टिक टुरिज्म एकदमै स्ट्रङ पार्ट छ क्या। अनि त्यो भयो भने के हुन्छ भने हामी कहाँ डोमेस्टिक टुरिज्म ठुलो सम्भावना भएको तर त्यति धेरै विकसित नभइसकेको र इतिहासका हिसाबले पनि यो 10-15 वर्ष मात्रै भयो हाम्रो डोमेस्टिक टुरिज्म अलिकति ग्रो गर्न थालेको। अनि फेरि डोमेस्टिक टुरिज्मलाई हामीले कहिलेदेखि सुरु भयो भनेर यसो हेऱ्यौँ भने यो सशस्त्र द्वन्द्वकाल थियो नि, जब बाहिरबाट टुरिस्टहरू आउन छोडे अनि त्यसपछि अब यहाँका व्यवसायहरूलाई अलिकति भनौँ न सस्टेन गर्न गाह्रो भयो। त्यसपछि चाहिँ डोमेस्टिक टुरिज्म लक्षित गरेर पनि एक खालको प्याकेजहरू आउन थाल्यो। हामीले हेऱ्यौँ भने मलाई लाग्छ 2005तिर हो क्या, 5-6तिर अथवा 4-5तिर सुरुमा खालको जाउँ पोखरा भन्ने त्यहाँबाट एउटा क्याम्पेन सुरु भयो होइन।
हजुर
त्यस खालले बिस्तारो सुरु भयो। नभए पहिला पहिला के थियो भने धेरैले एक्सपिरियन्स सुनाउँछ, नेपालीहरू घुम्न गयो भने कहीँ बास नदिने होइन, होटल यो टुरिस्ट नै होइन भन्ने खालको त्यस्तो खालको वातावरण थियो।
हजुर
तर अहिले आएर हामीले हेऱ्यौँ भने खास गरी काठमाडौँ पोखरा अथवा काठमाडौँको वरिपरि चितवन यो एरियामा नेपालीहरू अझ प्रमुख चोइस भएको छ क्या, नेपालमा आएर बस्दै हुन्थ्यो भन्ने छ, किनभने खर्चका हिसाबले पनि धेरै बढाएको छ।
हजुर, खर्चको हिसाबले। हजुर
र पृष्ठभूमि के हो भने भूकम्पले हिट गर्यो होइन, अब नाकाबन्दीले हिट गर्यो, त्यसपछि बाहिरका टुरिस्टहरूको सङ्ख्या स्वाट्टै घट्यो। घटिसकेपछि कम्तीमा काठमाडौँ बाहिरको डेस्टिनेसनलाई त होइन केही न केही आन्तरिक पर्यटकहरू घुम्न गइदियो भने पनि त राहत हुन्छ भन्ने हिसाबले एउटा त्यो हो। अर्को के हो भने यसको उद्देश्य हामीले एक खालको घुम्न जाने माहौल कल्चर सिर्जना गर्ने होइन, घुमौँ भन्ने खालको, किनभने यसको यति धेरै फाइदाहरू छन्, घुम्न जानेलाई पनि फाइदा छ, देशलाई पनि फाइदा छ, आर्थिक गतिविधि हुन्छ होइन, आफ्नो देश आफै चिन्ने एउटा अवसर पनि हुन्छ, त्यो फाइदा भयो। अर्को पनि एउटा के छ भने यसमा हामीले अब अलि समयपछि होमवर्क गरेर एउटा अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन वर्ष पनि मनाउने तयारी गर्दैछौँ होइन, एउटा अभियानका रूपमा। त्यसको एउटा रिहर्सल होमवर्कका हिसाबले पनि यो चाहियो भन्ने हिसाबले गरेका हौँ। यही तिन चारवटा कारणले यो गरिएको छ।
हजुर, डेफिनेटली। र वास्तवमा अहिले हामीले पनि देखेको छौँ, हामी प्रायः हाम्रै साथीभाइहरू सबैजना देखिरहेको छौँ, यो Dhaulagiri base camp, Annapurna base camp, Mount एभरेस्टको बेस क्याम्पसँग उहाँहरू पदमार्गमा जानुहुन्छ, एकदमै धेरै थ्रिलिङ, धेरै चिजहरू बोकेर आउनुहुन्छ।
हजुर।
एकजनाले 10जना 5जनालाई उहाँले चाहिँ मोटिभेट गर्नुहुँदो रहेछ होइन। त म यहाँलाई के सोध्न चाहन्छु भने जस्तो टुरिज्म बोर्डको अवधारणापछि यसको चाहिँ जब अस्तित्वमा आयो नेपालमा आन्तरिक पर्यटनलाई संस्थागत रूपमा अहिले पनि विकास गर्न आयो, होमस्टेका धेरै कुराहरू बाहिर भए, तर यहाँनिर एउटा विडम्बना के देखेको छ भने दीपकजी, काठमाडौँ बाहिरका व्यक्तिहरू जो काठमाडौँ आउन चाहनुहुन्छ, काठमाडौँ पनि एउटा डेस्टिनेसन हो, यहाँ धेरै चिजहरू छन् र एकचोटि काठमाडौँ आउनै पर्ने मान्छे, नआएका मान्छे पनि धेरै हुनुहुन्छ, उहाँहरू धेरै चिजहरू यहाँ ल्यान्डमार्क पनि छ, पशुपतिनाथ स्वयम्भू छन्, बुढानीलकण्ठ छन् होइन, यसका लागि पनि आउने धेरै ठाउँहरू छन्।
हजुर।
यहाँ चाहिँ यो होमस्टेका अवधारणाहरू, यहाँ बस्न यहाँ यति महँगो छ काठमाडौँ, यति गाह्रो छ यहाँ सर्भाइभ गर्नको लागि, यसको लागि चाहिँ यहाँले कस्तो एउटा कुनै यहाँको त एउटा मास्टर प्लान होला नि कि काठमाडौँमा पनि भोलिको दिनमा टुरिस्टहरू आउँदाखेरि उहाँहरू कसरी बस्नुहुन्छ, यहाँ पनि भोलिको दिनमा चाहिँ होमस्टेको एउटा अवधारणा हुन सक्ने अवस्था कस्तो छ र उहाँहरूको लागि चाहिँ टुरिज्म बोर्डले एउटा केही सब्सिडाइज अथवा कुनै एउटा प्लानिङ अथवा केही चिज गर्न सक्ने अवस्था कस्तो छ होला?
अन्त डेफिनेटली छ, किनभने अहिलेको हामीले हाम्रो आन्तरिक पर्यटनको स्थिति हेऱ्यौँ भने घुम्न जाने ठाउँ भनेको दुई तिनवटा होइन, काठमाडौँ वरिपरि नगरकोट, धुलीखेल अनि पोखरा, चितवन, लुम्बिनी होइन, मोटामोटी, र अन्नपूर्णको अलिकति ट्रेकिङ एरिया। र अर्को चाहिँ के छ भने कहाँबाट आउने भने चाहिँ मुख्य स्रोत बजार भनौँ न आन्तरिक पर्यटकका लागि काठमाडौँ मात्र भन्ने भयो कि काठमाडौँबाटै जाने भन्ने भयो।
काठमाडौँ
अब अहिले हामीले यसलाई चाहिँ अलिकति डाइभर्सिफाई गर्न खोजेको के हो भने ठ्याक्कै यहाँले भने जस्तै जस्तो काठमाडौँ पनि राजधानी हो होइन, थुप्रो मान्छेहरू आउनुहुन्छ, धर्म गर्न आउनुहुन्छ, सपिङ गर्न आउनुहुन्छ, मेडिसिनको लागि मेडिकल टुरिज्मको पनि कुरा अघि गरेको थियौँ होइन, पढ्नको लागि आउनुहुन्छ, ती सबै टुरिज्मकै कम्पोनेन्टहरू हुन् क्या।
बाहिर जान, पढ्न, हजुर
तर त्यसलाई चाहिँ के छ भने यो टुरिज्मका गतिविधि हुन् भन्ने हिसाबले अझै बुझिएको छैन। त्यही भएर यहाँले भने जस्तो यति राम्रो स्कोप छ। जस्तो अहिले हामी कहाँ काठमाडौँ आउने धेरै जसो काठमाडौँ बाहिरबाट आउने नेपालीहरू पैसा छ, ऊ छ होइन, सबै छ, तैपनि हिसाबले उहाँहरू के हुन्छ कहीँ न कहीँ नातेदार खोजेर बस्ने होइन, अथवा चाहिँ छोराहरूले भाडा ल्याएछन् भने त्यहाँ बस्ने, छोराछोरीले पढिरहेको केसमा होइन, हस्पिटल छ भने त्यसरी नै उ गर्ने, त्यसो भए त्यसलाई चाहिँ अलिकति फरक हिसाबले होइन आएको बेला घुम्ने गतिविधिहरू सिर्जना गर्ने।
हजुर
त्यहाँतिर हामीले पनि काठमाडौँमा बस्ने केही व्यवसायीहरूले अथवा चाहिँ घरहरूले होमस्टे, पेइङ गेस्ट होइन, अब बाहिरतिर चाहिँ बिबी बेसिस भन्ने छ नि होइन, बेड एन्ड ब्रेकफास्ट बेसिसमा दिने, त्यस्तो खालको चाहिँ अलिकति गऱ्यौँ भने त्यो एउटा स्कोप भएको एरिया हो, त्यसका लागि पनि हामी प्रवर्धन गर्न खोज्दैछौँ।
हजुर
अर्को गर्न नसकिएको र गर्नुपर्ने के हो भने जस्तो काठमाडौँबाट मात्र होइन, जहाँ टुरिस्ट भनेर त त्यो हो होइन जो घुम्न निस्कन्छ, जसले खर्च गर्छ, जोसँग खर्च गर्ने योग्य आम्दानी छ होइन।
हजुर
अब त्यो हिसाबले हामी के गर्न खोज्दैछौँ भने जस्तो पोखरा तपाईँको भैरवाको वीरगन्जको मान्छे पनि घुम्न जानु पर्यो अथवा जान सक्छ होइन। अब बर्दियामा नेपालगञ्जको मान्छे, धनगढीको मान्छे जान सक्छ, माथि भेडेटार अथवा हिले होइन, इलाम, विराटनगरको मान्छे जानुपर्छ, जान सक्छ भन्ने हिसाबले पनि यसको दायरा चाहिँ बढाउने कोसिस चाहिँ यसमा गर्नेछौँ हामी यो वर्ष।
हजुर हजुर डेफिनेटली वास्तवमा त्यो भइ पनि रहेको हुन्छ।
हजुर हजुर
अब यसलाई संस्थागत रूपमा जानलाई के कस्तो गर्न सकिन्छ भने दीपकजी, यो जुन अहिले कुरामा मैले एउटा फेरि अर्को यहाँलाई जोड्न चाहन्छु।
हजुर
अब नेपाल टुरिज्म डेस्टिनेसनको लागि चाहिँ एउटा ब्युटिफुल कन्ट्री वर्ल्ड वाइड भन्ने कुरा सबैलाई थाहा छ। ल्यान्डमार्क हामी सगरमाथा चाइनासँग सेयर गरेर चाहिँ मार्केटिङ भइरहेछन्। अब बुद्ध जन्मेको देश बुद्धिज्म हाम्रो इन्डियासँग हामी सेयर गरिरहेको छौँ हामीले त्यसको चिजहरू। अब यो अहिले यो जुन बुद्ध सम्मेलन हुन लागिरहेछ भैरवामा बुद्ध जयन्तीको दिनमा, त्यसमा टुरिज्म बोर्डको भूमिका कस्तो छ?
हजुर हजुर
अहिले इन्टरनेसनली अहिले सबैको ध्यान यहाँ छ।
हजुर हजुर
हामीले छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्री पनि आउन सक्ने सम्भावनाका बारेमा कुरा मिडियाहरूमा देखिरहेको छौँ होइन।
हजुर हजुर
तर एक लेभलका त त्यहाँ जमघट भइ नै हाल्छ, मिडिया इन्टरनेसनल मिडियाको त्यहाँ निकै ठुलो फोकस त भइ नै हाल्छ त्यो।
हजुर हजुर हजुर।
त्यसमा टुरिज्म बोर्डको रोल कस्तो हुन्छ, त्यसलाई चाहिँ टुरिज्मले कस्तो किसिम एनटिबीले कसरी व्यवस्थापन गर्ने यहाँहरूको चाहिँ जिम्मेवारी पाउनु भएको छ?
यसमा एकदमै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो छ। यसमा तिनवटा संस्था सक्रिय छन्, चारवटा भन्न पनि मिल्छ अझ। एउटा पर्यटन मन्त्रालय, एउटा हाम्रो परराष्ट्र मन्त्रालय, एउटा लुम्बिनी विकास कोष र एउटा पर्यटन बोर्ड। हाम्रो मुख्य जिम्मेवारी अब त्यतिखेर अहिलेको स्थितिमा यहाँलाई अपडेट गरौँ। 23वटा डिफ्रेन्ट कन्ट्रिज नेपाल बाहिरकाबाट बुद्धिस्ट स्कलरहरू बोलाइएको छ होइन। त्योमध्ये मैले सुनेअनुसार करिब 19वटा देशबाट हामी कहाँ ऊ आइसकेको छ होइन, कन्फर्मेसन।
कन्फर्मेसन। ओके
त्योमध्ये 13वटा देशबाट बुद्धिस्ट रिलेटेड कन्ट्रिजबाट कल्चर मिनिस्टरहरू बोलाइएको थियो। त्योमध्ये अहिलेसम्म दुईवटाबाट कन्फर्मेसन आइसकेको छ, श्रीलङ्का र थाइल्यान्ड, र अरूबाट आउने क्रम जारी छ। त्यो बाहेक हाम्रो छिमेकी राष्ट्रहरू चाइना र इन्डियाको प्राइम मिनिस्टर र चाइनाको राष्ट्रपतिलाई रिक्वेस्ट लेटर गएको हो होइन। अब उहाँहरूको कुरो भइरहेको छ, अझै कन्फर्मेसन आइसकेको स्थिति छैन, तर इन्ट्रेस्ट चाहिँ देखाइरहनु भएको छ, त्यो हामीले मिडियामा पनि हेरिरहेका छौँ।
हजुर
त्यो बाहेक हाम्रो बान की मुन हुनुहुन्छ युएन जनरल सेक्रेटरी होइन, उहाँलाई पनि निम्तो गएको छ, उहाँको पनि आउने सम्भावना चाहिँ छ अझै।
युएनको हजुर
त्यो हिसाबले चाहिँ यस्तै तयारी भइरहेछ।
हजुर
र यहाँले भने जस्तै पर्यटन बोर्डले यसमा अब त्यस्तो भिआइपिजहरू आउँदाखेरिको आतिथ्यतामा होइन, अनि यसको प्रचार प्रसारमा, यसको म्यानेजमेन्टमा हामीले मुख्य भूमिका खेलिरहेका छौँ। र यसलाई हामी के चाहन्छौँ भने यो खास गरी हाम्रो यही अहिलेको शिथिल भएको पर्यटनलाई यसले ऊर्जा दियोस्, एउटा यस्तो इभेन्ट बनोस् होइन भन्ने पनि चाहना छ र यसको अन्तर्राष्ट्रिय प्रवर्धन गर्ने काम पनि हामीले गरिरहेका छौँ।
हजुर डेफिनेटली। दिपकजी, अब यो त धेरै वर्षदेखि पोलिसी मेकिङ लेभलमै बसेर टुरिज्म बोर्डमा चाहिँ सहकार्य गरिरहनु भएको छ नेपालको पर्यटन प्रवर्धनको लागि होइन। अब यो पहिला पनि सुनिएको थियो, अब हुन त अहिले पनि छ होला तपाईँहरूको यो जुन हाम्रो इन्टरनेसनल कमिटी छ एनआरएनए, हाम्रो चाहिँ मिडल इस्टमा जाने हाम्रा चाहिँ श्रम बजारमा हाम्रा चाहिँ हाम्रो मेन प्लेयरहरू, बाहिर पढ्न जाने हाम्रा विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ वान टु वान यो मार्केटिङ नेपाल आउनुपर्ने अथवा एकजना मान्छेलाई नेपाल पठाउनु पर्ने किसिमको एउटा चाहिँ एक लेभलको एउटा जुन रेस्पोन्सिबिलिटी मेरो देशमा पनि जाउँ न भन्ने किसिमको एउटा अवधारणाको लागि, त्यसलाई विकास गर्नको लागि टुरिज्म बोर्डले कस्तो किसिमको चाहिँ एउटा गुरु योजना बनाएको छ?
त्यसको छ एउटा बजेटको पार्टमा पनि, प्रोग्रामको पार्टमा पनि होइन। तर मैले अनेस्टली के पनि भनिदिनुपर्छ भने चाहिँ अब हामी अलिकति 3-4 वर्षको एक खालको डिस्टर्बेन्स, सानो टिम छ होइन, हाम्रा पनि लिमिटेसन धेरै छन्।
डेफिनेटली।
पक्कै पनि बाहिर भएको अपेक्षा अनुसारको हामीले गर्न नसकिरहेको अवस्था पनि हो। बाहिर भएको अपेक्षा त कुरै छोड्दै हामीले चाहे अनुसारको यस्तो गरौँ है भने पनि हामीले गर्न नसकिरहेको अवस्था छ। तर ती सीमितता र चुनौतीका बावजुद पनि हामीले अनेस्टली केही न केही गर्न चाहिँ खोजिरहेकै छौँ। यहाँलाई म एउटा सानो कुरा अपडेट गराउँ। भर्खरै हामीले एक खालको यो एनआरएनसँग, गैर आवासीय नेपाली सङ्घसँग एउटा खालको सम्झौता गरेर पर्यटन प्रवर्धनमा र पर्यटनको विकासमा साझेदारी गर्न खोज्दैछौँ।
हजुर,
होपफुली हामी छिट्टै त्यो एमओयु गर्दैछौँ, फाइनल भइसकेको छ सबै होइन। त्यो किन गर्न खोज्दैछौँ भने अहिले बिस्तारो हाम्रो नेपाली डायस्पोरा यति बढेर गएको छ बाहिर। मैले सुनेअनुसार 70वटा देशमा त उहाँहरूको ब्रान्च अफिस नै छ अहिले, अनि धेरै ठाउँमा त एकदमै स्ट्रङ प्रेजेन्स छ होइन।
ब्रान्चेस छ।
त्यो हिसाबले चाहिँ उहाँहरूसँगको साझेदारी गर्न खोजिन्छ। अब यहाँले भने जस्तै त्यो अहिले हाम्रो केही सीमितताले हामी अझै त्यहाँ पुगिसकेका छैनौँ, तर एउटा मेजर सेगमेन्ट चाहिँ हाम्रो यो जाने एक खालको लेबर फोर्स र अर्को स्टुडेन्टहरू जो बाहिर पढ्न जानुहुन्छ उहाँहरूलाई पनि कुनै न कुनै च्यानलबाट नेपालको प्रमोसन गर्नका लागि, पर्यटन प्रवर्धनका लागि एक खालको एम्बेसडर होइन, इन्फर्मल एउटा अनररी एम्बेसडर जस्तो हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्ने मेकानिजममा पनि हामी सोच्दैछौँ। अब होपफुली नेक्स्ट इयरमा हामी त्यो गर्छौँ होला।
डेफिनेटली म यही सोध्न लाग्थेँ, पहिला पहिला एक दुईवटा एउटा विशिष्ट व्यक्तित्वहरू पर्यटन सेक्टरमा काम गर्ने भएका र अरू कर्पोरेट सेक्टर, बिजनेस सेक्टर, अरू एरियाजका विशिष्ट व्यक्तिहरूलाई चाहिँ यहाँहरूले टुरिज्म बोर्डले एउटा ब्रान्ड एम्बेसडर, गुडविल एम्बेसडरको रूपमा पनि एपोइन्ट गर्नुहुन्थ्यो।
हजुर,
यो पनि अलिक क्रमभङ्ग त भएको छ।
छ
यो यसको अहिले तपाईँले कसरी प्लानिङ गर्नुभएको छ, के छ अहिले?
छ। अब त्यसमा पनि हामीले अहिले हामी कहाँ कस्तो भने धेरै नै म हुन्छु म हुन्छु भन्ने खालको प्रेसर पनि आएको छ एक खालको होइन।
हजुर
तर त्यसमा भन्दा पनि हामीले अब कसको भूमिका कसरी प्रभावकारी हुनसक्छ भनेर एक खालको मापदण्ड बनाउन खोज्दैछौँ होइन। त्यो भइसकेपछि हामी सुरु गर्छौँ त्यो।
हजुर, डेफिनेटली। अनि यो जुन यहाँहरूले जुन जुन वास्तवमा नेपालको टुरिज्म सेक्टरमा, टुरिज्म एरियाजमा रिभाइभ गर्ने जुन एउटा महान कार्यको अभिभारा सङ्कल्प लिएर अघि बढ्नु भएको छ टुरिज्म बोर्डले, यो आफैमा एउटा अटोनोमस बडी निकै ठुलो तपाईँहरूसँग कार्यक्षेत्र विस्तार छ होइन। यसमा एउटा चाहिँ अलिकति खड्किलो कुरा के छ भने यो यसको प्रेजेन्स देशभरि चाहिँ अलिक देखिँदैन क्या। यसको यहाँले यसको चाहिँ अब जस्तो अब कर्पोरेट सेक्टरमा यहाँले देख्नुहुन्छ ब्याङ्कहरूको चाहिँ सबै ब्याङ्कहरू त नेपालभरि हुँदैन नि त, उनीहरूको ब्रान्चलेस ब्याङ्किङ हुन्छ क्या। अब यहाँहरूको पनि त्यो थटलाई चाहिँ ब्रान्चलेस एरियाजमा टोटल इन्टायर नेपालमा पुऱ्याउने के छ?
यस्तो छ महेशजी, खास गरी के छ भने टुरिज्ममा मुख्यतः दुई तिनवटा पाटो छन्। एउटा चाहिँ प्रवर्धनको पाटो छ, एउटा विकासको पाटो छ होइन। पर्यटन बोर्डको मुख्य जिम्मेवारी चाहिँ प्रवर्धनको पाटोमा छ। विकासका लागि हाम्रो मन्त्रालय अन्तर्गत नै थुप्रै ऊ छन्, हाम्रो निकायहरू छन् होइन, जस्तो पर्यटन विभाग छ, पर्यटन कार्यालयहरू छन्। र त्यस्ता पर्यटन कार्यालयहरू चाहिँ हाम्रो देशका विभिन्न ठाउँमा 9-10वटा ठाउँमा छन्।
हजुर,
उहाँहरूले चाहिँ त्यसरी हजुर
डेफिनेटली उहाँहरू हुनुहुन्छ। मैले टुरिज्म बोर्डको कुरा गरेँ कि किनभने यहाँहरूलाई चाहिँ इन्टरनेसनली नै यो रेकगनाइज बडी हो होइन। जस्तो सबैतिर चाहिँ टुरिस्टहरूको पहिलो साथी चाहिँ टुरिज्म बोर्ड हुन्छ। उहाँले त यहाँलाई खोज्दाखेरि चाहिँ के छ भने नपाउन सक्ने अवस्थाहरू हुन्छ नि त्यो, कि उहाँहरूको पहिलो त्यो हुन्छ नि। जस्तो हामी केही पऱ्यो भने हामी पुलिसलाई खोज्छौँ, केही मेडिकली पऱ्यो भने डक्टर खोज्छौँ भनेर टुरिस्टले खोज्ने को भन्दाखेरि एनटिबी, टुरिज्म बोर्ड, उहाँहरूको प्रेजेन्स चाहिँ उहाँले खोज्नु हुँदो रहेछ। त्यो हामीले पनि अलिकति देखिरहेको छौँ होइन, यो यहाँले गर्नुहुन्छ होला।
हजुर हजुर
यहाँलाई यही सोध्न चाहन्छु, अब यो यत्रो अहिले 10-12 वर्ष कति वर्ष भयो टुरिज्म बोर्डको?
टुरिज्म बोर्ड 17 वर्ष।
17 वर्षको यो अन्तरालमा धेरै अगाडि भयो, धेरै चिजहरू, धेरै आरोह अवरोह भइहाल्यो होइन। अब एउटा ल्यान्डमार्क त बनिसकेको छ। अबको चिजमा चाहिँ के भने अब गर्ने र गरेर देखाउनु पर्ने बेलामा यहाँहरू पुग्नु भएको छ, निश्चय पनि त्यसमा त तपाईँहरू सक्सेस भइहाल्नुहुन्छ। अब यो यसलाई चाहिँ इन्टरनेसनली जस्तो सबैतिर देखिन्छ कि टुरिज्म एरियामा, टुरिज्म सेक्टरको एरियामा चाहिँ टुरिज्म त्यहाँको अथोरिटीहरूले त्यो देशको निकै राम्रो राम्रो सोभिनियरहरू बनाएर पनि बेचिरहेको देखिन्छ होइन। हाम्रो यो चाहिँ यो पाटो चाहिँ अरू एरियाले गरिरहेछन्। टुरिज्म बोर्डले आधिकारिक रूपमा चाहिँ त्यो खाले सोभिनियरहरू बनाउन सक्ने अथवा त्यसको बिक्री प्रवर्धन गर्न सक्ने, किनभने धेरै जस्तो एरियाजहरू त अहिले भैँचाले लिएर गयो त त्यसको चाहिँ सबै चिजहरू त त्यसको रेकर्डहरू, त्यसको चाहिँ आर्काइभहरू त यहाँहरूसँग छ, त्यसको त डमी बनाउन सक्ने अवस्था थियो, मान्छेले यो भनेर लान सक्ने अवस्था थियो होइन। यो एरियामा यहाँले कसरी हेर्नुभएको छ?
त्यसमा हामीले केही क्षेत्र र केही कार्यमा चाहिँ यो ह्यान्डिक्राफ्ट एसोसिएसन छ एउटा होइन, नेपाल हस्तकला सङ्घ, उहाँहरू र पुरातत्व विभागसँगलाई एक खालको समन्वय गरेर यस्तो गर्नुपर्छ भन्ने खालको भूमिका खेलिरहेका छौँ।
हजुर
तर मैले अघि भने जस्तै स्कोप एकदम धेरै छ, तर हाम्रा लिमिटेसनले गर्दा हामी त्यहाँसम्म पुग्न सकिरहेका छैनौँ। वास्तवमा मैले भन्नुपर्छ त्यो।
हजुर
र तर अनि अर्को चाहिँ फेरि त्यो प्रायोरिटी बेसमा हेर्नु पर्दाखेरि अहिले हामी कहाँ हाम्रो प्रायोरिटी के छ भने अहिले त अब टुरिस्टहरू सट्टै घटेको अवस्था हो होइन। पहिलो प्रायोरिटी त हाम्रो के छ भने कम्तीमा त्यो ब्याक टु नर्मल पहिला आइरहेको अवस्थामा चाहिँ पुर्याउनु पर्नेछ।
हजुर
त्यो हिसाबले चाहिँ अहिलेको मुख्य जोड हामी प्रवर्धनतिर लगाउँदैछौँ।
हजुर, नेपाल पर्यटकहरूलाई सुरक्षित गन्तव्य हो, यो चाहिँ एकचोटि आउनै पर्ने देश हो भन्ने किसिमको चाहिँ इन्टरनेसनल यहाँले मार्केटिङ कसरी गर्नुभएको छ अहिले?
अहिले हामी पुरानो हिसाबले कुरा गर्ने हो भने ट्रेडिसनल र अलिकति अर्को नयाँ अप्रोच, दुईवटा अप्रोचमा छौँ होइन। ट्रेडिसनली हामीले गरिरहेको के थियो भने ट्राभल ट्रेड फेयरहरूमा पार्टिसिपेट गर्ने होइन, मार्टहरूमा भाग लिने, हाम्रा नेपालका व्यवसायहरूलाई लगेर जाने अनि त्यो बिजनेस कन्ट्याक्टहरू इस्ट्याब्लिस गरिदिने होइन, त्यस्तो खालको गरिरहेको थियो, त्यो अहिले पनि गरिरहेका छौँ। अर्को के छ भने अब विदेशी मिडियाहरू, टुर अपरेटरहरूलाई कहिलेकाहीँ नेपाल बोलाउने, उहाँहरूलाई यहाँको भिजिट गराउने अनि ताकि उहाँहरू गएर यहाँको कभरेज दिएर प्रचार होस् भनेर त्यसलाई हामीले अझ प्रभावकारी रूपमा र अझ व्यापक रूपमा राखेर अगाडि लिइरहेका छौँ।
डेफिनेटली।
र अहिले एकदमै एग्रेसिभली हामीले गरिरहेको के छ भने डिजिटल मार्केटिङ, यो अनलाइन सोसियल मिडिया मार्केटिङहरूमा चाहिँ हामी अलि बढी एग्रेसिभली आइरहेका छौँ। किनभने यसो हेर्दाखेरि अहिलेको दिनमा अब एकदमै इफेक्टिभ पनि यो होइन, र हामीले खर्च गरे अनुसारको यसको इम्प्याक्ट के छ भनेर मेजर पनि गर्न सकिने। र अहिले त अब होल संसार नै होइन, they are more digitally connected, अनि त्यो हिसाबले चाहिँ हामी त्यो सेक्टरमा चाहिँ अझ एग्रेसिभली लागिरहेका छौँ।
हजुर, यो डिजिटल कुरामा चाहिँ यहाँहरूको सबै चिजलाई त हामीले पनि फलो गरिरहेको छ, हेरिरहेको छौँ होइन। अब यहाँले टुरिज्म बोर्डले चाहिँ एउटा कस्टमाइज रूपमा एउटा इन्टरनेसनल्ली एउटा एज अ कस्टमरले युज गर्न सक्ने किसिमको कस्टमर फ्रेन्डली मोबाइल एप्सहरू चाहिँ डेभलप त्यति देखिएन कि यहाँको मोबाइल एप्सको चाहिँ बारेमा कस्तो प्लान छ, जस्तो जसले गर्दाखेरि एउटा टुरिस्टले ओर्ने बित्तिकै उसले डाउनलोड गर्छ, ऊ टोटल यहाँको भिजिटको रूपमा उसको भिसाको एक्सपायरी कस्तो हुन्छ, ऊ जानुपर्ने कहाँ हो, उसले इमर्जेन्सीमा कसलाई भन्ने, उसलाई के गर्ने भन्ने किसिमको टोटल एउटा बेसिक इन्फर्मेसन जुन चाहिन्छ नि त्यस्तो किसिमको एउटा एप्सको यहाँले प्लानिङ गर्नुभएको छ?
छ त्यो हाम्रो कस्तो, हाम्रो अहिले फोकस हाम्रो वेबसाइट छ नि, वेबसाइट अलिकति अप टु डेटेड थिएन होइन। अहिले हामी 2 महिना चाहिँ टोटली त्यसमा काम गऱ्यौँ र भर्खरै 6-7 दिन अगाडि हामीले त्यसको पुरै फेसलिफ्ट गराएको छ होइन।
हजुर,
अहिले यसो मान्छेहरूले हेर्नेले चाहिँ एकदम राम्रो वेबसाइट बन्यो भन्ने छ, welcomenepal.com website होइन। अनि त्यो वेबसाइट चाहिँ अहिले मोबाइल फ्रेन्डली भर्जनमा पनि छ।
ओके,
यो भइसकेपछि अब हामी चाहिँ एपमा लाग्छौँ होइन। यहाँले भने जस्तै त्यो एकदमै जरुरी छ, त्यो गर्न खोज्दैछौँ हामी।
हजुर।
एपमा चाहिँ हामी छिटै बनाउँछौँ त्यो
अब यो अहिले
टुरिज्म र टुरिस्ट फ्रेन्डली एप।
एक्ज्याक्टली त्यो चाहिँ कस्तो भने टुरिज्म दुइटै चिजमा इन्टरनेसनल टुरिस्टलाई पनि हाम्रो आन्तरिक पर्यटनको लागि पनि हामीलाई भोलिको दिनमा वेदरको अपडेट के छ, हाम्रो त अनप्रेडिक्टेबल छ, कहाँ जाँदाखेरि हिउँ के होला, कस्तो होला, के होला, बाटो कता छ, यसमा चाहिँ यो चिजहरूको त्यसले त दिन्छ नि त।
उसलाई हजुर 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 दिन्छ।
त्यो चाहिँ अब वास्तवमा हामीले आवश्यकता पनि महसुस गरिरहेको छु होइन। त्यो चाहिँ यो जुन खाले किसिमले अहिले यहाँले लागिरहनु भएको छ, जुन तरिकाले नेपालमा अहिले एउटा संस्थागत रूपमा एक लेभलको इस्टाब्लिसमेन्ट टुरिज्म डेभलपलाई गरिरहनु भएको छ होइन, हामी अहिले अब वर्ल्ड वाइड त नभनौँ, साउथ एसियामा हामी कुन पोजिसनमा छौँ? किनभने साउथ एसियाको सबभन्दा अहिले इमर्जिङ मार्केट भइरहेछ टुरिज्ममा। इन्डिया र भुटानले धेरै त्यसको पर्सेन्टेज लगिरहेछ भन्ने सुनिएको छ होइन। नेपालको स्थिति कस्तो अहिले?
नेपालको स्थिति त्यति सन्तोषजनक होइन, हामीले अनेस्टली भन्नुपर्छ होइन।
हजुर,
हामी टुरिज्ममा नेपाललाई वास्तवमा टुरिस्टहरूले अझै पनि धेरै जसोले के भन्छ भने tourism capital of South Asia भनेरै भन्छ होइन।
ओके,
किनभने दुई तिनवटा कारण थिए यसका। एउटा चाहिँ हामीलाई धेरै जसो प्याकेजेसहरू नेपाल, जस्तो भुटानको अहिले पनि 30-40% बिजनेस नेपालबाटै हुन्छ जोइन्ट प्याकेजहरू होइन। टिबेटको त गेटवे नै नेपाल हो।
नेपाली हो,
अब इन्डियाका पनि कतिपय प्याकेजहरू हामीबाटै हुन्थे र अहिले पनि भइरहेका छन् केही। तर अनि फेरि अर्को कुरा हामीले हेऱ्यौँ भने हामीसँग लामो इतिहास छ कि टुरिज्म हामीले ह्यान्डल गरेको 50-60 वर्षदेखि टुरिज्मलाई हामीले प्रायोरिटीमै राखेर गरेको एक खालको एक्सपिरियन्स छ। अर्को चाहिँ के छ भने हामी कहाँ जस्तो भनौँ न टुरिज्म फ्रेन्डली कम्युनिटी त्यो चाहिँ अन्त छैन होइन। यी सबै हिसाबले चाहिँ हामीलाई अझै पनि टुरिज्ममा पोटेन्सियलका हिसाबले, इमेजका हिसाबले हाम्रो राम्रै छ। तर हामीले अनेस्टली के स्वीकार्नुपर्छ भने साउथ एसियामा अरूले हामीभन्दा बढी बेनिफिट अहिले लिन थालिसक्यो टुरिज्मबाट होइन।
लिइसकेको छ।
नम्बरको हिसाबले पनि, यो रेभेन्यूको हिसाबले पनि त्यो चाहिँ हामीले गर्न नसकिरहेको पाटो छ। त्यसलाई चाहिँ हामीले बढी फोकस गर्नुपर्ने छ।
हजुर, यही म के सोध्न चाहन्छु, अघि यहाँले भनिहाल्नुभयो यो जुन अहिले हाम्रो बुद्धिस्ट यो सम्मेलनको बारेमा कुरा गर्दाखेरि अब उता हाम्रो छिमेकी एरियामा चाहिँ उता दुई दुईवटा ठुल्ठुलो इन्टरनेसनल एयरपोर्ट पनि बन्दैछ, बनिसकेका छ भन्ने किसिमका न्युजहरू आइरहेको थियो होइन। हाम्रो पनि बन्ने क्रममै छ त्यहाँनिर। यो अहिले देख्दाखेरि के छ भने श्रीलङ्कातिरको टुरिस्टहरू अथवा अरू साउथ एसियन टुरिस्टहरू, यता मिडल इस्ट एसियाका टुरिस्टहरू इन्डिया घुम्दै नेपाल छिर्ने, एक रात बस्ने अनि फेरि इन्डिया घुम्दै जाने भन्ने किसिमको छ नि, त्यो धेरै छन् होइन।
एक रात नबस्ने पनि धेरै छन्, सेम डे फर्किनेहरू पनि धेरै छन्।
त्यो चिजले गर्दाखेरि हाम्रो एउटा नम्बर अफ टुरिस्ट र एउटा रेभेन्यू त हामी लुज गरिरहेको छौँ नि।
छ।
त्यो मार्केटिङ, त्यो एक लेभलको भर्जिन मार्केटिङ अथवा त्यो एक लेभलको भर्जिन एरिया छ नि, त्यसमा चाहिँ हामीले कसरी प्लानिङ गरेका छौँ?
हामी अब गर्छ। फेरि टुरिज्ममा मैले एउटा धेरै ठाउँमा भन्ने पनि गरेको छु, म के रिपिट गर्न चाहन्छु भने अरू चिजहरू बेटर भइदिँदा टुरिज्म बेस्ट हुने हो क्या।
ओके,
अरू चिजहरू होइन राम्रा भइदिँदा यो झन् राम्रो हुने सेक्टर हो।
धन्यवाद।
अरू चिज भन्नाले अब हाम्रो अलिकति इन्फ्रास्ट्रक्चर, अलिकति कम्युनिकेसन, अलिकति हाम्रा अरू चिजहरू होइन, अब त्यो चिजमा हामी अलिकति हाम्रो पास्ट केही वर्षका डिस्टर्बेन्सहरूले होइन हामी अलिकति पछि पऱ्यौँ।
सबै समग्रमा।
अब मलाई लाग्छ अब नयाँ संविधानको यो घोषणापछि अब एक खालको सबैको के आएको छ भने अब आर्थिक विकासमा जोड दिनुपर्छ है भन्ने खालको एउटा एक खालको माइन्डसेट बनाए सन्दर्भमा मलाई लाग्छ आगामी 7, 8, 10 वर्षमा हामी पक्कै पनि त्यो अचिभ गरौँला।
हजुर, यो अहिले जुन टुरिज्म बोर्डको एउटा जुन रोल छ, जुन यहाँले एउटा मास्टर प्लानमा काम गरिरहनु भएको छ होइन, यसमा प्रत्येक नागरिक, प्रत्येक स्टेक होल्डर, यसमा व्यवसायीहरू, मिडियाहरू, अरू सबैको यहाँसँग चाहिँ सहकार्य गर्ने भूमिका कस्तो कस्तो हुनसक्छ?
धेरै नै छ। अब टुरिज्म भने त वास्तवमा यो आइसोलेसनमा त हुन सक्ने चिजै होइन होइन। अब धेरै चिज अब बहुआयामिक सेक्टर भनिन्छ यसलाई होइन। अहिले आएर टुरिज्म त जे पनि टुरिज्म, पहिला पहिला चाहिँ यसको एउटा निश्चित उ थियो होइन, medical tourism, sports tourism, education tourism होइन देखि लिएर जे पनि छ अब होइन।
स्पिरिचुअल
अब हरेक चिज टुरिज्मसँग एसोसिएट छ। त्यही भएर चाहिँ हरेक सेक्टरले यसलाई चाहिँ अपनत्व गरिदिने र यसलाई चाहिँ सहयोगी भूमिका खेलिदियो भने यो अझ बढी फ्लोरिस हुने हो। फेरि हामीले एउटा कुरा के रियलाइज गर्नुपर्छ भने नेपाललाई दिगो विकासका रूपमा केही चिजले मजाले अगाडि लिन्छ भने त्यो टुरिज्म नै हो। हामी सबैले रियलाइज गरिसकेका चिज हो त्यो होइन। अलिकति लेस इन्भेस्टमेन्टमा बढी रिटर्न आउने सेक्टर पनि यही हो। इन्भाइरोमेन्टको कुरा गऱ्यौँ भने सबैभन्दा बढी इन्भाइरोमेन्ट फ्रेन्डली बिजनेस पनि यही हो होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले दिगो रूपमा अगाडि बढाउनका लागि हामीले गर्नुपर्ने चिज धेरै छन्, सम्भावना अथाह छ। तर अब के हुन्छ भने रहर गरेर मात्र त हुँदैन होइन, अनि तर एफोर्ट गऱ्यौँ भने पक्कै पनि हुन्छ।
हुँदैन।
त्यो लाइनमा चाहिँ हामी सबैले सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब त सबै पदमार्गहरू पनि खोलिसकेको अवस्था छ, अब आरोहणको लागि पनि टिमहरू गइसकेको अवस्था छ होइन।
हजुर
सो हामीले मोटामोटी रूपमा चाहिँ यो खाले सिजन, अब सिजन जुन छ नि, यो सिजनमा चाहिँ नेपालमा योपालि कति टुरिस्ट भित्राउने चाहिँ यहाँको लक्ष्य छ र कति आउन सक्ने सम्भावना छ?
हजुर। हाम्रो टार्गेट के थियो भने 2015 अब एकदमै डाउन भयो होइन। कम्तीमा 2016मा चाहिँ हामी पुरानो नम्बर भन्नाले 2014मा करिब 8 लाखको हाराहारीमा टुरिस्ट आइरहेको अवस्था थियो होइन, 7,90,000 जस्तो।
हजुर,
कम्तीमा त्यति चाहिँ ल्याउँ अथवा चाहिँ त्यति सकेन भने त्यसको 80%सम्म त हामी ल्याउन सक्छौँ कि भनेर लागिरहेका छौँ। होपफुली त्यो सकिन्छ होला। अब फर्दर केही डिस्टर्बेन्स नेपालमा भएन भने नहोस्, हामी कामना त्यही गर्छौँ।
डेफिनेटली हुँदैन पनि त्यो। हामी यो 2015मा जुन डाउन भन्नुभयो नि, वास्तवमा त्यो त जेरो त थिएन होला, एउटा कुनै एक नम्बर त होला नि, कति नम्बर थियो होला त्यो बेलामा?
हजुर हजुर। अराउन्ड 32% जस्तो डाउन भन्ने छ। तर त्यतिखेर के थियो भने नि भनेपछि अब त्यो हामी कहाँ कस्तो भने टुरिस्ट भनेपछि हामी नम्बरबाट मात्र हेर्ने ऊ छ, अरू मेकानिजम हामी कहाँ त्यो त्यति भइसकेको छैन। अब त्यतिखेर नम्बर मात्र हामीले काउन्ट गर्ने हो भने त्यो बिजनेस होटललाई चाहिँ भयो, तर अरू डेस्टिनेसनलाई भएन क्या त्यो नम्बर।
ओके,
मैले भन्न खोजेको के भने मिडिया आयो, रिसर्चवाला आयो, रेस्क्युवाला आयो होइन, ती सबै हाम्रो टुरिस्टको नम्बरमा त काउन्ट भए, तर त्यो नम्बर चाहिँ पोखरा पुगेन, लुम्बिनी पुगेन, चितवन पुगेन होइन, अन्नपूर्णको ट्रेकमा गएन। त्यो हिसाबले चाहिँ उ गर्न खोजेको हो। हामी त्यो सबै क्षेत्रमा टुरिस्ट पुगेपछि अनि बल्ल ब्याक टु नर्मल भयो भन्ने चाहिँ भन्न चाहन्छौँ।
हजुर, डेफिनेटली। र त्यसमा एउटा कुरा म यहाँलाई सम्झाउन चाहन्छु, जुन हाम्रो महाभूकम्प भयो त्यसपछि इन्टरनेसनल मिडियाको एकदम फोकस नेपाल भयो। वास्तवमा त्यो नेपालले त्यो त्यति अमाउन्टको एड त गर्नै सक्दैन थियो, त्यो लाखौँ मिलियन डलरको एड चाहिँ हामीले त्यो च्यानलहरूमा पायौँ होइन। धेरै रेस्पोन्स थियो, धेरै मान्छेले नेपालको बारेमा बुझे, धेरै चिजहरू देखे। त्यसकोबाट चाहिँ कस्तो चिजको चाहिँ बिजनेस हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
त्यसको बेफाइदा के भयो भने पहिला बेफाइदाकै कुरा गरौँ होइन। संसारको मिडिया आयो आफै होइन, अनि आयो तर हाम्रो सबै के भयो भने ड्यामेजको मात्र चित्र गयो क्या।
ओके,
अनि त्यो ड्यामेजको चित्र गयो। अब अहिले हामीले त्यो ड्यामेज छैन नि त, अहिले ब्याक टु नर्मल भइसक्यो। अहिले हामी कहाँ we are totally back to normal. अब हामी कहाँ चाहिँ मजाले भिजिट गर्न सकिन्छ भनेर भन्नलाई अब हामीले खर्च गर्नुपर्छ होइन, आऊ घुम हेर भन्नलाई होइन। एउटा त्यो भयो। अर्को राम्रो पाटो चाहिँ के भयो जस्तो लाग्छ भने नेपालको इमेज, डेस्टिनेसन इमेज चाहिँ नेपाल माउन्टेनस कन्ट्री हो, यहाँ खालि अलिकति होइन एडभेन्चरवाला मान्छे मात्रै जान सक्छन् भन्ने खालको इमेज यसले अलिकति के गर्यो भने हाम्रो धेरै जस्तो त्यो पिक्चर जो भयो नि मिडियामा, इन्टरनेसनल मिडियामा हाम्रो हेरिटेज साइट्सको भत्केकै भए पनि होइन, हाम्रा फेसेसहरूको, ल्यान्डस्केपको नयाँ ठाउँहरू धेरै प्रसारित भयो क्या। अब त्यो एक खालको पोजिटिभ आस्पेक्ट हो। र अर्को भूकम्पको एउटा बेनिफिट हामी केलाई लिन सक्छौँ भने अब हामी कहाँ ती पुराना सम्पदाहरू भत्काएर बनाउन सक्ने स्थिति थिएन। अब भत्किसक्यो, अब हामीले नयाँ बनाउँदाखेरि अब होला कतै रेस्टरुमको कुरा होला, कतै हाम्रो सुभिनियर सपहरू राख्ने कुरा होला, कतै हाम्रा म्युजियमहरू बनाउने कुरा, त्यो अवसर पनि यसले दिएको छ भन्ठानेर हामी काम गर्नुपर्छ।
हजुर, डेफिनेटली। अब दिपकजी, यो जुन अहिले भनौँ न, यो यहाँ हामी कुरा गर्दाखेरि के छ भने एक प्रकारको अब हामी लन्चिङ प्याडमा पुगिसक्यौँ, त्यो सङ्क्रमणकाल सक्यो, अब हामी त्यसलाई चाहिँ त्यो रकेट उड्न मात्रै बाँकी छ होइन।
हजुर हजुर।
यसमा यहाँहरूको नि एउटा अल्पकालीन दीर्घकालीन एउटा चाहिँ एक लेभलको प्लानिङहरू होला नि, यहाँले प्लानिङहरू कसरी गर्नुभएको छ अहिले?
छ हाम्रो प्लानिङ कस्तो छ भने सुरुमा मैले अघि नै भने होइन, यो 1-1.5 वर्ष चाहिँ हामी रिकभरीमा मात्र लाग्छौँ, पुरानो अवस्थामा पुऱ्याउनुलाई होइन।
ओके,
त्यसपछिको हाम्रो नयाँ ऊ के छ भने मार्केटका हिसाबले बाहिर होइन पनि हामी ग्रो गर्ने, किनभने नयाँ इमर्जिङ मार्केटहरू थुप्रै आएको छ अहिले होइन। उदाहरणका हिसाबले भनौँ भने जस्तो पहिला हामी थाइल्यान्ड, मलेसिया, सिङ्गापुर जान्थ्यौँ साउथ इस्ट एसियामा भने, अब भियतनाम, कम्बोडिया, इन्डोनेसिया यी रिजनहरू पनि त्यत्तिकै बुमिङ छन् होइन। अब ती मार्केटहरू जाने होला होइन, त्यसरी चाहिँ गर्न खोज्छौँ। अर्को के छ भने हाम्रो टुरिज्म देशभित्र चाहिँ काठमाडौँ, पोखरा, चितवन, अन्नपूर्ण होइन, एभरेस्ट यो रिजनमा जो लिमिटेड छ नि केही ठाउँहरूमा, यसलाई अलि एक्सपान्ड गर्न प्रयास गर्छौँ। अर्को के छ भने यो आउने 4-5 वर्षमा अलिक दीर्घकालीन रूपमा चाहिँ नेपालको टुरिज्ममा अब इन्फ्रास्ट्रक्चरमा अलिकति कमी छ होइन, अब अलि ल्यान्डलक कन्ट्री हो होइन। अनि हामी कहाँ यो एभिएसनको लागि एयरपोर्टहरू बनाउनको लागि हामी अलिकति लबिङ गर्छौँ, त्यो हाम्रो एरिया त होइन तर त्यसका लागि त्यो किनभने सबैभन्दा बढी चाहिने सेक्टरै त्यो छ अहिले होइन।
हजुर,
अर्को चाहिँ के छ भने अहिले अलिकति सर्भिसमा हाम्रो डिग्रेड भएको भन्ने कुरा आएको छ, किनभने बिचमा द्वन्द्वकालमा हाम्रो क्वालिटी ह्युमन रिसोर्स सबै बाहिर गयो होइन, अब नयाँ ह्युमन रिसोर्स चाहिँ त्यति धेरै आइसकेको छैन, त्यो एक खालको ल्याकिङ छ होइन, त्यसलाई उयो गर्नुपर्छ।
बाहिर गयो।
र अर्को एउटा एकदमै खट्केको सेक्टर के छ भने यो अनहेल्दी प्राइस कम्पिटिसन छ नि हाम्रो भित्रैको व्यवसायीहरूमा, त्यसलाई पनि रोक्नुपर्ने एक खालको छ।
हजुर हजुर हजुर, यहाँ जुन लक्ष्य लिनुभएको छ यहाँलाई धेरै धेरै शुभकामना।
यिनै यिनै सेक्टरमा हामी काम गर्नेछौँ।
आजको हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हस्, धन्यवाद, thank you.
नमस्ते। आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।